साझा सवालमा विद्या चापागाईको नमस्कार। अत्यावश्यकीय वस्तुको अभाव घटाएर कालोबजारी रोक्न सरकार र निजी क्षेत्रले कसरी काम गरिरहेको छ भन्ने बारे आज साझा सवालमा हामी बहस गर्दैछौँ। म बहसको सुरुवात चाहिँ आपूर्ति सचिवबाटै गर्न चाहन्छु। अहिले पेट्रोल लगायतका इन्धन लिनको लागि नागरिकलाई कति अप्ठ्यारो परेको छ भन्ने कुरा तपाईँलाई जानकारी छ?
निश्चित रूपले विद्याजी, अहिले चाहिँ पेट्रोलियम पदार्थ लगायतको अत्यावश्यकीय वस्तुहरूको आपूर्ति असहज हुँदै गइरहेको छ। यो लगभग 3 महिना हुन लागिसक्यो।
भाउ कति पुगेको छ भन्ने थाहा छ तपाईँलाई?
हामीले अनुगमनमा पठाएको निकायका पदाधिकारीहरूले पनि यसको सूचना सङ्कलन गरिरहेको अवस्था छ। हामीले कल्पना गरे भन्दा बाहिर यदाकदा सबै ठाउँमा त्यस्तो होइन, यदाकदा त्यस्तो चाहिँ अवस्था सिर्जना भएको देखिएको छ।
कति कुमारीजी,
सबै ठाउँमा होइन भन्नुभयो, सबै 20वटा 20वटा नहोला तर 19वटामा भएको छ। यसमा म के भन्छु भनेदेखि सरकारी निकायले मूल्य 8,000 10,000 तिरेका छन्।
के छ त्यो भनेको के हो? मूल्य तपाईँले भनिदिनुहोस् न। उहाँले मूल्य अलि भन्न अकमकाउनु भयो।
जस्तो ग्यासको 8,000 10,000 मूल्य तिरेका छन्, पेट्रोलमा 500 लिटर त मेरो आँखाबाट किनेछन् उपभोक्ताले। त्यो मात्रै होइन, लाइन लागेका छन् उपभोक्ताहरू। एउटा राज्यसँग एउटा योजना छैन। राज्य के हो? अभिभावक हो कि होइन राज्य?
एकैछिन कुमारीजी, तपाईँलाई यो विषयमा जानकारी थियो?
निश्चित रूपले
10,000सम्म एउटा ग्यासको मूल्य जसलाई नियमित अवस्थामा किन्दा, साबिकको अवस्थामा किन्दा कतिमा पाउँछौँ हामी?
1400को हो ग्यास प्रति सिलिन्डर।
10,000सम्म हेर्नुहोस् त।
त्यसै कारणले 10,000को जानकारी त मलाई थिएन, 8,000सम्म बिक्रीमा गयो भनेर भन्ने देखिएपछि राज्यका संयन्त्र जुन अनुगमनमा खटिनु भएको थियो उहाँहरूले कारबाहीको दायरामा ल्याइसक्नु भएको छ।
हजुर हस्, धन्यवाद। म एकचोटि सहभागीहरू कहाँ पुग्न चाहेँ।
म एउटा सानो मूर्ति फ्याक्ट्रीमा काम गर्छु। काममा जानुपर्छ, अब टाढा छ, गाडीको अभाव छ, गाडीमा झुन्डेर जानुपर्छ, कहिले छतमा बस्नुपर्छ, हिँड्नुपर्छ, कहिले गाडी पाएन भने ग्यासहरू चाहिँ पाउँदैन। अब त्यो दाउरा साउरा अलिअलि गरेर जसोतसो अहिलेसम्म चलाएको छ।
भनेपछि कठिन कठिन छ आजकल जिन्दगी। पशुपतिजी, यस्तो सामान्य उपभोक्ताहरूलाई मार पर्ने गरेर बिक्री गर्ने निकायमा त तपाईँहरू नै हुनुहुन्छ, किन त्यस्तो बिक्री गर्नुहुन्छ?
हजुर, खाद्यान्न वा अन्य सामानको मूल्य वृद्धि भएको छ, त्यसमा दुई मत छैन। तर के छ भने हाम्रो मार्का पनि बुझ्नुपर्छ। अहिले काठमाडौँ वीरगञ्ज भएर वा नेपालगञ्ज जुन सामान ढुवानी भएर आउँछ त्यसको भाडा कहाँबाट पुगेको छ? डिजेल पाउँदैन, उद्योग चलेको छैन, कामदार आउन सक्दैन उद्योगमा, र हाम्रो कच्चा पदार्थ आउन सकेको छैन। भारततिर ट्रक, हजारौँ ट्रकको लाइन त्यहाँ अड्किया छ र त्यो सामान आउन नसकेर अझ केही मूल्य वृद्धि भएर सामान जुन रिस्क लिएर व्यवसायीहरूले पुर्याएको छ त्यसलाई म भन्छु सराहना गर्नुपर्छ। लागत बढ्ने कारण सबैलाई थाहा छँदैछ। सामान्य भाडाभन्दा दोब्बर तेब्बर चौब्बर भाडा लागेको छ। डिजेल पाउँदैन, ब्ल्याकमा किनेर डिजेल त्यसमा हाल्नुपर्ने हुन्छ अवस्था।
निकै धेरै सहभागीहरूको हात उठेको छ।
मैले चाहिँ हिजो अस्ति दुई दिन जति राखेँ बाइक, होइन, बाइक मैले लाइनमै राखेँ। मेरो 400 नम्बरमा थियो बाइक। अनि त्यसपछि मभन्दा पछाडि पनि 600 भन्दा बढी बाइकहरू थियो। तर 5-6 जना पुलिसहरू चाहिँ कसरी आउनुभयो भने आफ्नै तरिकाले पेट्रोल हाल्नुभयो, जानुभयो। सर्वसाधारणको मतलब छैन त्यस कारणले उनीहरूले फुल फुल पेट्रोल हाल्नुभयो। जनतालाई चाहिँ लाइनमा राखियो तर पेट्रोल पाउने अवस्था भएन। पहुँचको आधारमा पेट्रोल दिइयो।
पेट्रोल दिने गरिन्छ भन्ने तपाईँ अनुभव।
दुई तारा भएको पुलिसहरू पनि हुनुहुन्थ्यो तर जनताले पेट्रोल पाएन।
यो पहुँचवालाहरूले सर्वसाधारणको लाइनबाट मिचेर गएर पेट्रोल भरेर अथवा डिजेल भरेर जाने र सर्वसाधारणले नपाउने अवस्था हामीले सुन्नमा आएपछि नेपाल सरकारका कर्मचारीहरू वाणिज्य मन्त्रालय, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका करिब करिब 70 भन्दा बढी कर्मचारीहरू विभिन्न स्थानमा मोबिलाइज गरेका छौँ। यदि त्यस्तो सूचना आयो भने, हामीलाई जानकारी भयो भने हामीले तत्कालै कारबाहीमा जाने गरी परिचालन पनि हामीले गर्ने व्यवस्था मिलाएका छौँ।
कुमारीजी, हजुर हस्।
म एउटा विद्यार्थी हुँ। मेरो हिजो कलेज गएर आउँदाखेरि जब खाना राइस कुकरमा पकाउनलाई जोडेँ, त्यसको 5 मिनटपछि नै बत्ती गयो। अब मैले त्यो खाना कसरी खाने?
अचकल्टो भयो तपाईँको खाना।
मेरो खाना अझ भयो। अब म कसरी के खाएर सुतौँ?
बजारमा हामीले जबै सामानहरू दोब्बर मूल्यमा किन्न पनि पाइरहेको छैन। बजारमा कालोबजारी मौलाउँदैछ। यसमा नेपाल सरकारले के कस्तो कदम चाल्नु भएको छ कि मूक दर्शक मात्र भएर हेरिरहनु भएको छ भन्ने मलाई चाहिँ सोध्न मन लाग्यो।
सुन्नुहोस् न। हजुर,
नमस्कार, म वीर हस्पिटलको खरिद इकाइमा कार्यरत छु। वीर अस्पतालले औषधि अभाव झेलिरहेको अवस्था छ। 15 दिन जेनतेन धान्न सक्ने अवस्था छ र अस्ति गभर्मेन्ट डाक्टर एसोसिएसनले चाहिँ ब्लड डोनेसन गर्न एउटा कार्यक्रम राखेको थियो वीर अस्पतालमा। ब्लड डोनेसन गर्नको लागि एउटा ब्लड ब्याग नपाएर कार्यक्रम चाहिँ पोस्टपोन गर्ने पर्ने अवस्थासम्म आयो।
र वीर अस्पतालमा चाहिँ ब्लड नभएर अपरेसन रोकिने, अपरेसन सर्ने सम्म यस्तो समस्या यो वीर अस्पताल मात्रै होइन, सबै अस्पतालले यस्तो समस्या झेलिरहेको अवस्था छ।
अब तपाईँहरू सामाजिक उत्तरदायित्वको प्रिय कुरा पनि गर्नुहुन्छ, सँगसँगै अब भुइँचालो जाने बित्तिकै, सीमामा अवरोध हुने बित्तिकै भाउ पनि तपाईँहरू नै फेरि ह्वात्तै बढाउनुहुन्छ। यस्तो बेलामा तपाईँहरूको नैतिकता चाहिँ कहाँ जान्छ?
होइन, भाउ बढाउने जहाँसम्म कुरा गर्नुहुन्छ, नैतिकता भने हामी आफै सङ्कटमा छौँ बाबा, यो भन्न मिल्दैन तपाईँले। सङ्कट होइन भन्न बडा सजिलो छ कि सारा उद्योग व्यवसायहरू ध्वस्त भएका छन्, अर्थतन्त्र ध्वस्त भएको छ। कमाउने भने त कहाँ कहाँ, अब माग र आपूर्तिमा यत्रो ठुलो ग्याप छ। हामीले जतिसुकै कुरा गरे पनि त्यो ग्याप चाहिँ मिट गर्न सकिन्न अहिलेको अवस्थामा। यदि यही अवस्था कन्टिन्यू गर्यो भने सरकारले जो आन्दोलनमा छन् वा जसले नाकाबन्दी गरेका छ वार्ता गरेर छिटोभन्दा छिटो यो अवस्थाबाट निकास दिन भने यो प्रब्लम चाहिँ लम्बिन्छ।
हजुर हस्, म अब चाहिँ यहीँ टुङ्ग्याउँछु कार्यक्रमलाई। तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।